पछि विवाह गरिसकेपछि तपाईँलाई थाहा छ हराउने गर्छ, तर उहाँ त नेपाली चलचित्र क्षेत्रमा अब आउँदै हुनुहुन्छ। उहाँले एउटा जुन किसिमको सङ्कल्प ल्याउनु भएको छ, दुईटा, एउटा छोरा एउटा छोरी भनौँ, दुईटा सन्तानको आमा बनेर आफ्नो एउटा सन्तानलाई जुन स्नेह र माया र प्रेम उहाँले दिइरहनु भएको छ। र म यो कार्यक्रममा आज यो चलचित्र क्षेत्रमा एलिजा गौतमलाई ल्याउनको लागि उहाँको पिता भरत गौतम यहाँ हुनुहुन्न, उहाँ क्यानाडामा हुनुहुन्छ, उहाँलाई म यहीँबाट सम्झन चाहन्छु। र एलिजा गौतमलाई नेपाली चलचित्र क्षेत्रमा जानुपर्छ भनेर सहयोग गर्ने कवयित्री र उहाँको माता ममतामय माता गीता गौतमज्यूलाई पनि म, मेरो सासू हुनुहुन्छ, उहाँले जुन किसिमको दुईटा सन्तानलाई उहाँले हेर्नु भएको छ र एलिजालाई जाऊ तिमी चलचित्र क्षेत्रमा काम गर भनेर जुन प्रोत्साहन गर्नुभएको छ, मेरो हृदयदेखि नै म उहाँलाई सम्मान गर्न चाहन्छु। जो क्यानाडामा बस्नुहुन्छ, उहाँ कवयित्री हुनुहुन्छ, उहाँले तर यहाँ आएर नेपालमा आएर अहिले आफ्नो नाति नातिनीलाई खेलाएर छोरीलाई चलचित्र क्षेत्रमा जाऊ भन्ने सासू अथवा ससुरा कमै हुन्छ होला। त्यो एउटा परिवार हो। म एकदम 24 घन्टामा 18 घन्टा व्यस्त हुन्छु, बिहानदेखि बेलुकासम्म। म धेरै मिडियामा छु, तर पनि मैले उहाँलाई किन प्रोत्साहन गरेँ? मान्छेको इच्छा शक्ति हुन्छ, मान्छेको चाहना हुन्छ, त्यो चाहना उहाँले म गर्छु चलचित्र क्षेत्रमा भनिसकेपछि तपाईँहरूको बिचमा आज आउनु भएको छ एलिजा गौतम। तपाईँहरूले माया गर्नुहोस्, तपाईँहरूले उहाँलाई सुझाव दिनुहोस्, सल्लाह दिनुहोस् र सफल नायिका। रौनक बढेको छ। आज सबै पार्टीका नेताहरू यतिखेर मनोनयनको लागि मधेसको 8वटै जिल्लामा गइरहेको अवस्थामा देशको राजधानी काठमाडौँमा अनुराग फिल्म आज सार्वजनिक हुँदैछ। भोलि म मधेस जाँदैछु नरेशजी, किनभने म 8 दिन मधेसमा बस्दैछु, त्यहाँ म बहस गर्दैछु त्यहाँको जनताको बिचमा। त्यसैले यो कार्यक्रम आज एकदम राम्रो दिन, राम्रो संयोग परेको छ र अनुराग अत्यन्त राम्रो चलचित्र हो। अनुरागले यो समाजमा लभ स्टोरी त धेरै बनेको छ नरेशजी चलचित्रमा, तर यसले एउटा उदाहरणीय अनुकरणीय चलचित्र बनोस् लभ स्टोरीमा पनि, आउने पुस्ताको लागि प्रेरणादायी होस्। आउने पुस्ताले, भावी पुस्ताले अनुराग भन्ने बित्तिकै नेपालमा साँच्चीकै सबैको मन र मस्तिष्कमा बस्नको लागि यो चलचित्र सफल होस् भन्ने शुभकामना दिँदै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
देखि खेल भनेर खेल्नलाई स्वीकृति दिनु सबैभन्दा ठुलो मन हो र यो मन तपाईँसँग छ र यो फिल्म पक्कै पनि सफल हुन्छ र तपाईँ आफैमा पनि युनिक मान्छे र फिल्म पनि युनिक बनाउँदै हुनुहुन्छ। यो फिल्मलाई फरक भनिएको छ। लभ स्टोरी म्युजिकल फिल्महरू धेरै आए तर केही फरक छ र हेर्नेहरूलाई अथवा भोलि गएर यो चलचित्रको बारेमा जानकारी तपाईँले पाउनुभयो भने एक पृथक।
अन्य सबै पत्रकार साथीहरू र नेपाली चलचित्रलाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी, धेरै लामो नबोल्नु होला। म अहिले स्टिल योभन्दा पहिला मैले हाम्रो डाइरेक्टर साहबसँग काम गर्ने, सत्यराजजीसँग काम गर्ने मौका पाएको थिएँ। म यस्तो गीत गाउँछु म, सरी, म त्यति बोल्न तयारी पनि थिइनँ आज र बोल्ने मुडमा पनि थिइनँ, मैले हराइहाल्नुभयो। र अस्ति म हस्पिटलबाट भर्खर डिस्चार्ज भएर घर आएको थिएँ र त्यही दिन उहाँहरू आउनुभयो। अन्त एउटा सिनेमा गर्न लागेको, एकदमै राम्रो रोल छ, गर्नु पऱ्यो, पहिला पनि सँगै काम गरे भन्नुभयो। मलाई मेरो रोल के हो, मैले फिल्मको नाउँ पनि भर्खर आज थाहा पाएको, मलाई फिल्मको नाउँ पनि थाहा थिएन। मैले त्यो दिन सोध्ने मुडमै थिइनँ म। र आज बिहान ऋषिजीसँग कुरा भयो, सक्नुहुन्छ भने आउनुहोस् न, रमाइलो हुन्छ भन्नुभयो। मलाई पनि 8 दिनदेखि घरमा बसिरहेको, अलिकति घर बस्दा बस्दा दिमागै खराब हुन लागिसकेको थियो। सबैजनासँग भेट पनि हुन्छ भनेर म आएको मात्रै हो। Thank you जतिले पनि म यो जुन पीडामा थिएँ त्यतिखेर मलाई गेट वेल सुन भनेर एक किसिमको माया दर्शाउनु भयो, म यसको लागि धेरै धेरै आभारी छु। अब मैले गर्ने सिनेमाले तपाईँहरूले दिनुभएको मायाको ऋण तिर्ने कोसिस गर्दै जानेछु। धन्यवाद।
नेपाली फिल्म क्षेत्रमा केही गर्छु भन्ने सपना थियो, तर पछि क्यानाडा जानु पर्यो। अहिले म नेपाल फेरि आएकी छु। पुरानो सपनालाई पुरा गर्नको लागि म पूर्ण तयारीका साथ नेपाली फिल्म क्षेत्रमा होमिएकी छु। पछिल्लो समय नेपाली फिल्म क्षेत्र निकै बलियो हुँदै आएको छ। क्षमतावान निर्देशक कलाकारको आगमन र नयाँ प्रविधिको संयोजनले हामी धेरै माथि पुगेका छौँ जस्तो लाग्छ।
लगानीसँगै बजार पनि ठुलो हुँदै गएको छ र यो फिल्म उद्योग एउटा सशक्त फिल्म दिने उद्देश्यले हामी फिल्म अनुराग बनाउने घोषणा गरेका छौँ। फिल्मको स्क्रिप्ट बलियो भएकै कारणले म यो फिल्म निर्माता र नायिका हुन तयार भएकी हुँ। मलाई विश्वास छ फिल्म अवश्य राम्रो बन्नेछ, सबैले पछिसम्म सम्झना लायक फिल्म बन्नेछ। यसले यहाँहरूलाई अहिले पनि माया गरिराख्नु भएको छ। विशेष त मेरै नामबाट भन्दा पनि वरिष्ठ पत्रकार ऋषि धमलाकी पत्नी भनेर म गर्व गर्छु कि उहाँ देशको वरिष्ठ र लोकप्रिय पत्रकार हुनुहुन्छ, तर फिल्म क्षेत्रमा म आफ्नै नामले चिनिन चाहन्छु। हामी मेहनतका साथ अनुरागलाई उत्कृष्ट बनाउने अभियानमा छौँ र बन्नेछ भन्ने म विश्वस्त पनि छौँ। यहाँहरूले यस फिल्म र हाम्रा टिमलाई सधैँ साथ दिनुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद।
र यतिन्जेल सबै दाईहरूले भनिसक्नु भएको छ, ऋषि दाईले, एलिजाजीले, नरेश दाईले पनि इभन दो इभेन्टको प्रोग्रामको I mean मुभीको बारेमा धेरै राम्रो राम्रो कुराहरू चाहिँ गरिसक्नु भएको छ। So I was so happy. म यस्तो अनुरागको एउटा क्यारेक्टरमा मलाई आफैलाई चाहिँ भन्दा भन्दै मेरो डाइरेक्टर साहबले, हाम्रो टिमहरूले चाहिँ मलाई पत्याउनु भयो, दिपक मोडलिङमा मात्रै छौ, why not in movie भन्ने किसिमको कुराहरू आउँदाखेरि चाहिँ अलिकता सुइटेबल म्युजिकल लभ स्टोरी भएको हुनाले चाहिँ मेरो गेटअपलाई, मेरो एउटा हाउभाउलाई चाहिँ पक्कै पनि म्याच हुन्छ भनेर चाहिँ उहाँहरूमा त्यो एउटा कन्फिडेन्ट थियो र त्यो कन्फिडेन्ट अब म यो मुभीबाट चाहिँ डेब्यू गर्न गइरहेको छु। सो मेरो टिमले चाहिँ मलाई सपोर्ट गर्नुभएको छ कि जुन किसिमको मोडलिङमा मैले नेसनल र इन्टरनेसनलमा जुन किसिमको एउटा स्थान मैले पाएको थिएँ, त्यो स्थान मैले पक्कै पनि यहाँहरूको सपोर्टबाट, यहाँहरूको मायाबाट मैले पाउनेछु भन्ने मैले आश पनि राखेको छु। र म त्यो रिजल्ट जुन एउटा मोडलिङमा मैले आफूलाई प्रस्तुत गरेर एउटा नेपालको प्रतिनिधित्व गरेर देश विदेशमा आफ्नो राष्ट्रिय पोसाकलाई मैले धेरै ठाउँहरूमा चाहिँ मैले प्रमोसन गरेको थिएँ। यसरी नै गीत सङ्गीत र नेपाली चलचित्रलाई पनि त्यो स्थानसम्म चाहिँ मैले लाने एउटा अठोट गरिरहेको छु। यहाँहरूको सपोर्ट मलाई चाहिन्छ, त्यो पक्कै पनि यहाँहरूले दिइ पनि राख्नु भएको छ। दिपक घिमिरे मोडलिङमा जुन किसिमको एउटा नाम थियो त्यो यहाँहरूको कारणले भएको हो। मैले आफ्नो काम गरेँ, त्यसलाई बाहिर मार्केटमा अडियन्सको अगाडि, पब्लिकको अगाडि पाउने कामहरू यहाँहरूले गर्नुभएको छ। मैले धेरै पत्रकार साथीहरूलाई चाहिँ मैले नजिकबाट पनि चिन्छु। उहाँहरूले मलाई दिनरात यसो गर्दा राम्रो, यसो गर्दा नराम्रो भन्ने कुराहरू सजेसन मलाई दिइराख्नु भएको छ र यो मेरो लागि एउटा प्लस पोइन्ट थियो। र एउटा मार्केटमा उभिसके पछाडि चाहिँ what next भन्ने कुराहरू चाहिँ मैले आफैलाई पनि फिल हुन्थ्यो कि why not into movie भन्ने किसिमको कुराहरूमा धेरै साथीहरूले चाहिँ मुभीमा जाँदा राम्रो हुन्छ, तिम्रो करियरलाई तिम्रो बुस्टअप हुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। सो मलाई त्यस्तो खालको स्क्रिप्टहरू चाहिँ मैले कतिपयले चाहिँ मलाई यो हुँदैन भन्ने किसिमको पनि मलाई रिजेक्ट गर्नुभयो होला, कतिपय ठाउँमा मैले रिजेक्ट गरेँ होला। बट अहिलेको दौरानमा जुन एउटा मुभी हामीले अनुराग गर्न गइरहेको छौँ, त्यो मुभीले चाहिँ दिपकलाई नै डिमान्ड गरेको कि जस्तो फिल भयो उहाँ सबैजना टिमलाई चाहिँ। एन्ड then म यसमा गर्न गइरहेको छु। मलाई ऋषि दाईलाई स्पेसली म thanks भन्न चाहन्छु। उहाँको म पहिलादेखि फ्यान पनि हो, हामी धेरै प्रोग्रामहरूमा भेटी पनि रहेको हुन्थ्यौँ। सो दाइले पनि मलाई भन्नुहुन्थ्यो कि वाइ तपाईँ मुभी खेल्नु पऱ्यो, आउनु पऱ्यो भन्दै हुन्थ्यो। कोइन्सिडेन्टली म उहाँकै मुभीबाट सुरुवात गर्दैछु। It was really होइन, मलाई पनि एउटा खुसी पनि लागिरहेछ। अनि एलिजाजीसँग चाहिँ अब हुन त हामी न्यू कमर छौँ, हामीले अब धेरै कामहरू गर्नु बाँकी छ। बोल्नुभन्दा काम गरेर देखाउनुमा म बढी विश्वस्त हुने मान्छेमा पर्छु म। धेरै कुराहरूमा चाहिँ हामीले वर्कसप क्लासेसहरू सुरु गरिरहेको छौँ। के कस्तो कुराहरू चाहिन्छ, दिग्गज दाईहरू हुनुहुन्छ, सरोजदी, निर्मल दाई।
ल यता हेरौँ ल।
भर्दा
ल यता हेरौँ ल।
छोरी दाइ भर्दा हिरो भर्खर त सँगै बसेर फोटो खिच्दा।
ल यता हेरौँ ल।
मैले क्यामेरा बोकेर जाने कुरो हुँदैन। अब यता।